रबिलाई रातारात पोखरा लगेपछि चितवनमा रास्वपाको खबरदारी सभा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बिहिबार चितवनमा खबरदारी सभा गरेको छ। पार्टी सभापति रबि लामिछानेलाई प्रहरीले चितवनबाट रातारात पोखरा लगेपछि रास्वपाले खबरदारी सभा गरेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई बयानका लागि मङ्गलबार चितवन लगिएको थियो। मङ्गलबार र बुधबार दुई दिन उनको बयान भयो। बुधबार साँझ अबेर उनको बयान सकिएको थियो। बयान पश्चात रबिलाई स्थलमार्ग हुँदै राति नै पोखरा लगिएको छ। उनलाई बिहान 3 बजे पोखरा पुर्याइयो। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई बयानको अघिल्लो बिहिबार साँझ काठमाडौँ ल्याइएको थियो। काठमाडौँको बयान सकिएपछि उनलाई मङ्गलबार बिहान हवाईजहाज मार्फत चितवन लगिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय चितवनमा बुधबार रबिको बयान चल्दै गर्दा रास्वपा कार्यकर्ताले प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा राजमार्ग समेत अवरुद्ध भएको थियो। प्रदर्शनका क्रममा प्रहरी र रास्वपा कार्यकर्ताबीच झडप हुँदा दुवैतर्फ केहीजना घाइते भएका थिए। रबिलाई रातारात पोखरा लैजानु मानव अधिकार विरुद्ध रहेको र बुधबार भएको झडपमा प्रहरीले दमन गरेको भन्दै रास्वपाले खबरदारी सभा आयोजना गरेको हो। रबि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनी प्रवर्धन निर्देशक रहेको बेला गोर्खा मिडिया नेटवर्कमा देशका विभिन्न जिल्लामा रहेका सहकारीबाट गैरकानुनी रूपमा रकम ल्याएर अपचलन गरेको आरोप लागेको छ। रबि विरुद्ध पर्सामा समेत पक्राउ पुर्जी जारी भइसकेको छ।